अहिलेको देशको सबैभन्दा चर्चित व्यक्ति कोही हो भने बालेन शाह नै हो नि, होइन?
यो बालेन शाह किन चर्चित भयो भने नि, तपाईँहरू जस्तै उसको पनि, किनभने चुनाव अगाडि नै उसले 90,000 चुनाव जित्छु भनेर भनेकै त्यही आधारले रहेछ नि, अहिले बुझ्यो नि। त्यसले गर्दाखेरि के भयो भने कि धरातलमा छैन, अहिले। अनि बजारमा छ के, बजारमा किन भयो भने अहिले त्यो फेसबुकले गर्दाखेरि यो टिभी
भनेको तपाईँको भनाइअनुसार बालेन शाहले सञ्चार माध्यमलाई राम्रोसँग प्रयोग गर्नु भएको छ।
प्रयोग गर्नु जानेको रहेछ, प्रयोग गर्यो, प्रयोग गरायो। अब हामीले पनि त अब योभन्दा पहिला पनि कति हामीले चाहिँ बालेनसँग मेरो परिसकेको छ होइन। अस्तिको एउटा पनि थियो, 8 बजे मिटिङ बोलायो, के कति हो महादेव के भन्थ्यो हो कि कति हो 43 हो भनेर बोलायो। बोलाउनु जाँदाखेरि उहाँकै अफिसमा बोलाउनु भयो, उहाँ बस्ने नै त्यो सेवागृहमा बोलायो, बस्ने ठाउँै छैन। अनि हाम्रो वडा अध्यक्ष बसिरहेछ, विभागीय प्रमुख सबै उठिरहेछ, त्यहाँ बस्ने ठाउँ छैन। अनि सबैजना भइसकेपछि अनि मलाई रिस उठ्यो, झोक चल्यो। मैले के भने कि मिटिङ हाम्रो बोर्ड बैठक बस्ने तरिका यही हो भनेर पहिले मैले हाम्रो उसलाई भने, प्रवक्ताले भने, तपाईँ दुईचोटि यो वडा अध्यक्ष भइसकेको, यत्रो वर्ष भइसक्यो तपाईँले बैठक बसेको, बैठक बसाउने तरिका यही हो। ल अनि मेयर साहबले भन्यो अरे, कार्यकारीले भन्यो अरे, उपमेयरले भन्यो अरे, त्यो भन्नेमा चाहिँ बस्ने तरिका यही हो, बोर्ड बैठक बस्ने तरिका त्यही हो, यो ठिक भएन भनेर उहाँलाई भने। त्यसपछि उपमेयरले पनि भने, उपमेयरलाई पनि मैले के भने, तपाईँले 5 वर्ष त हामीसँग बसेर मिटिङ कसरी गर्छ विद्या सुन्दरले, हामी कसरी प्रस्तुत हुनुहुन्छ भने थाहा छ नि। अनि यो मिटिङ यसरी राख्नुहुन्न, यसरी राख्नुपर्छ भने तपाईँलाई थाहा छैन, तपाईँले चाहिँ सहमति के अरे त्यो उ गर्नु पर्दैन पनि हाम्रो उपमेयरलाई पनि भने। अनि मेयरलाई पनि भने मैले, यत्रो वर्ष भइसक्यो, झन्डै हामी 3 वर्ष भइसक्यो यहाँ आएको, अनि बोर्ड बैठक बस्ने तरिका यही हो। बोर्ड बैठक मैले अब कसले के भन्यो कसले के भन्यो टिप्पणी गर्ने को हो, यहाँ शाखा प्रमुख सबै उभिएर बस्ने तरिका यही हो। अनि तपाईँको मिडिया यो सबै बसिरहेछ, यो खिच्ने तरिका यही हो। मान्छेले देख्दा के भन्छ हामीलाई, काठमाडौँको राजधानीको महानगरपालिकाको बोर्ड बैठक पनि यस्तै हुन्छ भनेर कराएँ।
महानगरपालिका
त्यसपछि हामीसँग अब कार्यकारी पनि थियो, कार्यकारी पनि कार्यकारीको मैले त उसमा त्यो कार्डमै राखेर मैले भने कार्यकारीज्यू तपाईँ त के भन्छ त्यो जाँच दिएर आएको,
लोकसेवा पढेर आएको।
लोकसेवा पढाएर आएको, महानगरपालिका चलाउँछ भनेर आउनुभएको, अनि महानगरपालिका मिटिङ कसरी गर्छ तपाईँलाई थाहा छैन वाहियातहरू भनेर भन्ने। भन्दाखेरि 2 मिनटमा हाम्रो मेयरज्यूले मिटिङै क्यान्सल गरिदियो।
ए भनेपछि उहाँलाई चित्त बुझेन भने त्यो मिटिङ तुरुन्तै बन्द हुन्छ, सकिन्छ।
गरेको गर्दो रहेछ त, सकिँदो रहेछ त, गर्यो त। मैले त्यति
मिटिङमा चाहिँ बालेन शाह कसरी प्रस्तुत हुनुहुन्छ, बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्नुहुन्न, म बोल्नुपर्छ भन्छु म क्या। म चाहिँ नि उहाँले कुनै बेला चिया खाँदाखेरि उसो उहाँको चाहिँ उसमा बस्दाखेरि त्यो क्याबिनमा बस्दाखेरि तपाईँको प्रस्तुति भएन भन्छ, के भन्ने तपाईँले गरेको छ नि त, त्यसो होइन, तपाईँको योजना बताउनुहोस् न, तपाईँ त महानगरपालिकाको अहिलेको त नेता, महानगरपालिकाको पिता हो, तपाईँले यो महानगरपालिका तपाईँको हातमा छ, तपाईँले सञ्चालन गर्ने हो, त अरूलाई छोड्ने होइन, अर्काको कुरा सुन्ने होइन, तपाईँको योजना के छ त्यो प्रस्तुत गर्नुहोस् न भन्छु क्या।
बैठकमा के गर्नुहुन्छ उहाँ?
बैठकमा बस्नुहुन्छ अनि त्यो एजेन्डा हाम्रो हुन्छ 8-9वटा 25-26वटा एजेन्डा हुन्छ। एजेन्डा आइसकेपछि एजेन्डा वाइज हाम्रो समिति छ फेरि के, समिति एकजना एक एकजना संयोजक छ। संयोजकलाई उसले के भन्छ भने एक नम्बरको बुढाको लागि राख्नको लागि फल्नाको समितिको संयोजकले अर्डर गर्छ भन्छ, उसले फर्र पढ्छ क्या। अब त्यो फर्र पढ्दाखेरि पढ्छ, पढिसकेपछि यो चाहिँ यसलाई पास गर्नलाई चाहिँ यसलाई चाहिँ पास गराइदिनुहोस् भन्छ। हाम्रो वडा अध्यक्ष त्यस्तै फेरि हामी 40जना बस्छौँ त्यहाँ, 2जनाले बजाएपछि सिद्धो। अब त्यो पास भयो कि त्यो कसरी पास भएको अर्को बैठकमा ल्याउनु पर्छ नि, अघिल्लो बैठकको पास यसरी पास भएको अहिलेसम्म लिएर आएकै छैन। त्यो लिएर
भनेको त चरम निरङ्कुश ढङ्गबाट पो नगरपालिका चलेको रहेछ त।
अहिलेलाई तपाईँको भाषा त्यही हो। अब यसले गर्दाखेरि मैले उहाँलाई नराम्रो गरेको पनि छैन, नराम्रो भनेको छैन, नराम्रो कुनै पनि बेला छैन। अब मलाई चाहिँ के हुन आयो भनेदेखि महानगरपालिका यसरी चल्दैन। महानगरपालिकाको आर्थिक जति छ उठाउनु पर्ने त्यो उठेको छैन।
जति उठ्नुपर्ने त्यो उठेको छैन।
आर्थिक पारदर्शिता कस्तो छ?
आर्थिक पारदर्शिता पनि म अहिले चाहिँ देख्दिनँ, म यतातिर म लागेको छैन। अब म लाग्ने विचारमा छु,
मेयर बालेन शाहमाथि आर्थिक घोटालाको शङ्का तपाईँ गर्न सक्नुहुन्छ?
शङ्का गर्न सक्छु। अझ पनि म के तपाईँले के यो हाम्रो मिडियाको त उहाँले गर्छ भने मलाई शङ्का लाग्दैन, तर गराउने मान्छे त हुन्छ नि, गर्ने मान्छे त हुन्छ नि। अनि त्यसको निरन्तर त्यसको चाहिँ नि लेखाजोखा त हाम्रो मेयरज्यूले लिनु पऱ्यो नि। मैले भनिरहेको हुन्छु, हुन्छ तपाईँले काम गर्नु चाहिँ हाम्रो वडामा पनि पैसा पठाएछ, मैले सही ठाउँमा काम गरेको छ कि छैन भन्ने कुरो त
व्यक्तिगत रूपमा वार्ड अध्यक्षहरूसँग भेट्ने, छलफल गर्ने, कुराकानी गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न मेयरले?
गर्दैन, म त देख्दिनँ।
तपाईँ त अझ नजिक मानिएको अलिकति पाको मान्छे पनि तपाईँसँग बसेर मिटिङ बाहेकको समयमा छलफल गर्ने, विकासका बारे कुरा गर्ने अहिलेसम्म गर्नुभएको छैन?
छैन छैन छैन, यो यसैमा मेरो चित्त दुखाइ छ के। अब अहिले भनौँ न, अहिले हाम्रो फोहोर मैला गइरह्यो। अब फोहोर मैलाको कुरा गर्ने हो भने लकडाउनमा मेरो वडा सफा देखेर तपाईँको 24हरू टिभीहरू कान्तिपुर मसँग नजिक छ, अनि मलाई आएर त साथीहरू बहिनीहरू आएर तपाईँले त यत्रो लकडाउनमा पनि तपाईँको वडा सफा गरेर कसरी गर्नुपर्छ म सोधे हुन्छ, म अचम्म लाग्छ। मैले यो तरिकाबाट सफा गरे हुन्छ भन्छु। त्यो बेला त फोहोर त जताततै थियो त, मेरो फोहोर त छैन नि। दुईवटा
तर तपाईँहरूले गरेको कामको जस तपाईँहरूमाथि त छैन, यो जे जति भइराखेको छ बालेनले गरेको भन्ने छ नि त बाहिर, होइन?
छैन। सबैभन्दा कुरा यही हो। मैले भनेको कुरा यो अस्ति पनि मैले भने गाली गरे त होइन नि, उहाँलाई चाहिँ मैले अछुतो बास भजेकोले मैले भने नि यो काम गरेको काठमाडौँको मेयर बालेन शाहले हुनुपर्ने। यहाँ तपाईँको ठेट्नाले के भन्यो भनेदेखि खालि चाहिँ बालेन बालेन भन्यो, यो ठिक भएन भनेको मैले। अब अरू कुरा त अरू शब्द त हुनु भएन। आफू अब अन्तिम अवस्थाको मान्छेमा उसलाई चाहिँ आरोप लगाएर गाली गरेर पनि भएन, अपशब्द बोलेर पनि भएन। फेरि त्यो मिडियाहरूमा सबै जाने भएको भएर ए बुढो भएर पनि यसो भयो भन्ला भयो, त्यो पनि भएन। यसले गर्दा म संयम हुन्छु के, मैले बोल्ने भाषाहरू पनि आए तापनि म संयम गर्छु।
तपाईँले खोजेको जस्तो नगरपालिका भइराखेको छ कि छैन?
छैन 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 छैन।
विकासका रूपमा पनि छैन।
त्यो मेरो वडामा वडा वडामा बाटो बनाउँदैमा वडा वडामा चाहिँ नि त्यो के अरे त्यो ब्लक छाप्दैमा ब्लक त्यो धारा राख्दैमा के अरे त्यो ऊ राख्दैमा नगरपालिका विकास हुन्छ?
अहिले त फाल्चाहरू पनि बनिराखेका छन् नि।
ल ठिक ठिक ठिक। अब फल्चा बनाउँदाखेरि पनि विद्यासुन्दरको पालामै फल्चा बनाउने कहाँ भन्दाखेरि बस स्टप, जहाँ जहाँ बस स्टप छ नि त्यहाँ त कम्पनीहरूले एउटा लट्ठा राखेर एउटा पाइप राखेर जस्तो मन लाग्यो त्यस्तो एडभर्टाइज गरेर राखे नि। मैले के भने पनि यो हुँदैन, यो नगरौँ। यो गर्दाखेरि के गर्दा हुन्छ भन्ने सोद्धाखेरि मैले के भने पनि हामी फल्चा बनाउँ। फल्चा दुई तरिका हुन्छ, एउटा इँटाको हुन्छ दच्यापाको, एउटा काठको हुन्छ। हामी यो काठमाडौँ महानगरपालिकाभित्र कस्तो फल्चा बनाउने त्यसको डिजाइन बनाउँ, अनि कतिवटा बनाउनु पर्छ, कुन वडामा कतिवटा बनाउनु पर्छ। अझ मैले के भने भनेको थिएँ भने सबभन्दा पहिले जहाँ बस स्टप हुन्छ त्यहाँ बनाउँ। अझ के पनि भनेको थिएँ भने त्यो बस स्टपमा एउटा टोयलेट पनि हुनुपर्छ, शौचालय टोयलेट पनि हुन्छ भनेर मैले भनिरहँदाखेरि हुन्छ भनेर त्यो बेला हामीले विद्यासुन्दरको पालामा चाहिँ त्यो उ गर्नु पाएन अनि कार्यान्वयनमा आउन सकेन।
कार्यान्वयनमा ल्याउन पाउनु।
तर हामीले चाहिँ टोयलेट पनि बनाएको थियौँ, टोयलेट अलि त्रिवेश्वरमा
अहिले बनेका फाल्चाको डिजाइन चाहिँ कसको हो त?
डिजाइन चाहिँ नि हामीले चाहिँ नि पछि नगरपालिकाले कस्तो बनाउने भनेर आइसकेपछि दुई थरीको भने नि मैले भने नि एउटा फल्चा दच्यापाको, एउटा काठको बनाउने भनेर चाहिँ अनि दुई थरी नै लिएर आयो। दुई थरी लिएर आउँदाखेरि अहिले के भयो भने हाम्रो वडाहरूले चाहिँ नि कुनै ठाउँमा त्यो इँटाको बनाउन थाल्यो। म के भन्छु इँटाको भट्टाको भन्छ त्यो भएन भने भन्दाखेरि अब जुन वडाले जे चाहिन्छ त्यही बनाउने भन्ने कुरा गरिसकेपछि किन विवाद गर्ने भन्ने भनिसकेपछि वडाहरूले वडा अध्यक्षले वडा समितिमा के बनाउने त्यही बनाउने भन्ने कुरा आयो होइन। अनि जसले काठको बनाउनु लाग्छ त्यसले काठको चाहिँ नि डिजाइन बनाएर काठको बनाएको हुन्छ भन्ने कुरा आयो। त्यो काठको बनाउँदाखेरि पनि मैले के भने हाम्रो मेयर साहबसँग मेरो सल्लाह भए अनुसारको हामीले कति सयवटा बनाउने 32 वटा भित्रमा त्यो एकैचोटि गरौँ भनेको मैले एकैजनालाई दिउँ। अमेरिकाले बनाए पनि हुन्छ, बेलायतले बनाए पनि हुन्छ, नेपालसँग नेपालले बनाए पनि हुन्छ, तर एउटै बनाउनु पर्यो। नभए एउटाले एउटा बनाउँछ, अर्कोले बनाउँछ, 6 महिना के हुन्छ, 6 महिना के हुन्छ, अनि बन्न पाइँदैन। अनि एउटा बनाउनलाई चाहिँ 1 वर्ष लगाइराख्ने, अनि त्यसको चाहिँ हामीले वडा वडाले तपाईँको वडामा फल्चा कहाँनिर बनाउने भन्ने त्यहीसँग सल्लाह गर्ने हो। त्यो सल्लाह गरेर वडा वडामा न हाम्रो ऊ त छ नि, इन्जिनियर छ नि, त्यो इन्जिनियरलाई यहाँ बनाउने यहाँ बनाउने यस्तो बनाउने भनिसक्यो, त्यो अनुसारले बनाउनुपर्छ भन्छु म। जसरी अहिले हामीले भने फोहोर मैलाको अहिलेसम्म व्यवस्थित भएको छैन। अहिले त प्राइभेटले अहिले महानगरपालिकाको कमसेकम 70% फोहोर मैला त प्राइभेटले उठाउँछ, घर घरमा पैसा उठाएर। अझ तपाईँले एउटा यो कुरा गरौँ, मैले मेरो उठ्छु भनेर गरिसकेपछि के लेखेको थिएँ भन्दाखेरि अब म घर घरमा फोहोर किन्छु भनेको थिएँ।
अहिले पैसा तिर्नुपर्छ, फोहोर उठ दिए बापत पैसा तिर्नुपर्छ अहिले।
अहिले पैसा तिर्नुपर्छ, पैसा तिर्नु, म त फोहोर किन्छु भन्छु। फोहोर किन किन्नु भन्यो भने अहिले म कहाँ 4 तलाको घर छ, 2 तलामा म बस्छु, 2 तला त मैले चाहिँ 6-7वटा कोठा त 2 तला गर्दाखेरि त 8-9वटा कोठा मैले भाडामा दिइरहेको छु नि। त्यो भाडामा बस्ने दुईजना मान्छेले फोहोर फाल्ने कहाँ भनेपछि घरबाटले आफ्नो उसमा राख्न दिँदैन। त्यो भएपछि मैले फोहोर किन्न गएँ भनेदेखि त उसले हामीले महानगरपालिका दुईवटा भाँडो दिने भनेको छु मैले, दुईवटा भाँडो दिने, एउटा रातो एउटा निलो दिने, निलोमा चाहिँ नि ऊ राख्ने, रातोमा चाहिँ कुहिने राख्ने भन्ने भनिदियो भनेदेखि अब त्यो पैसा पनि किने पैसा भने पनि त्यो पैसा अहिले दिने होइन। जुन बेला उसले कर तिर्न आउँछ नि, घर जग्गा कर के कर, त्यो कर दिन आएको बेलामा तपाईँले महिनाको 500 दिने हो कि 300 दिन्छु भने हो कि, त्यो 300 कर तिरेर आउँदाखेरि कता गरे तपाईँको बापत यो तपाईँले फोहोर मैला दिए बापत 300को दरले भयो 24 कति 3600 भयो, 500 को 5-6 हजार भयो। त्यो दिएर उसलाई चाहिँ पनि त्यो कर तिर्न आउने मान्छे पनि ए मलाई चाहिँ फोहोर मैलाको यसरी चाहिँ मलाई चाहिँ 6,000 मलाई चाहिँ मिना गऱ्यो भन्ने जस्तो लाग्छ, त्यो गरौँ भनेर यो कुरा मैले लेखेको मात्रै होइन, प्रकाश राईसँग पनि यसै कुरा गरेको हो, शेरबहादुरसँग पनि यही कुरा गरेको हो मैले यो गरेँ भन्दाखेरि अनि त्यो चल्छ त, हामीले भाँडो लिने हो अनि फोहोर हुँदैन।
काठमाडौँ महानगरपालिकाभित्र एक समयमा पानीको त हाहाकार नै थियो, अहिले अलिकति केही सहज त भएको होला। नगर प्रमुख बालेन शाहले पानीका बारे केही योजनाहरू बनाउनु भएको छ कि छैन?
छैन।
तपाईँहरूले चाहिँ
त्यहाँ मेलम्चीमा घुम्न लगाएको थियो कि, अनि कुनै बेला यहाँले सुन्नुभयो होला असारमा पानी आउँछ भनेको थियो है। असारमा पानी आउँदाखेरि त्यो बेला गङ्गा ढाल मन्त्रीज्यू मन्त्री हुन्थ्यो, हामी सबै त्यहाँ गएको थियौँ। जाँदाखेरि सबैसँग सोधेर आयो, अहिलेको मन्त्री सञ्चार मन्त्री त्यो हामीसँग गएको थियो, उहाँ जाँदाखेरि सबैसँग सोधेर आयो। अनि पानी यसरी यसरी आउँदा वैशाख के अरे असारमा पानी आउँछ, असारमा पानी आउँछ। अनि मसँग पनि सोध्नु उहाँले, अनि तपाईँ पैको भने असारमा पानी आउँछ तर कुन सालको थाहा छैन मैले भनिदिएको थिएँ। आएन नि, जुन बेला असार पानी आउँदा 3 वर्ष पछाडि आयो नि। त्यही भएर यो किन भने नि मेलम्चीको कथा बेथा पनि मलाई थाहा छ। झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि यो कोटेश्वरमा त्यो मेलम्चीको पाइप राख्ने शिलान्यास भएको, त्यो शिलान्यास भएको बेलामा हामी 8-9 8जना मान्छेलाई यो काठमाडौँमा डिएल 8वटा बनाउनु भनेपछि उहाँले मलाई यो 4 नम्बर डिएलको संयोजक म अहिले पनि छु। त्यो बेला यो अहिले जुन पानी हो नि त्यसरी होइन रहेछ नि। त्यो बेला त डिएलमा 10-12वटा वडालाई वडा हेरेर 5-6वटा वडालाई हेरेर अनि त्यो पोखरी बनाउने, त्यो ट्याङ्की बनाउने रहेछ, त्यसबाट त्यहाँ ट्याङ्की राखेर अनि पानी पठाउने त्यो हो। तर अहिले जुन धाराले पठाइरहेका त्यो भएन। त्यो गरेर बेला पनि जुन धारा जडान गरेर देखाइदियो नि त्यो ठिक छैन भन्छु म। ठिक छैन भने मैले प्रधानमन्त्री भएको बेलामा पनि भनेको हो यो ठिक छैन दाइ भनेको
भनेको अहिले मेलम्चीको पानी जसरी वितरण गरिएको छ त्यो ठिक छैन।
ठिक छैन। मेलम्चीले जे भनेको छ नि हामीले 35 फुटसम्म चाहिँ पानी माथि जाने गरिकन पानी छोड्छु त्यसको चाहिँ योजना छ भन्छ नि, त्यो गऱ्यो भने यो काठमाडौँ ध्वस्त हुन्छ, त्यो पानी सबै फुट्छ, यो पानी जोडेको छैन त्यो सबै उछिटिन्छ।
किन?
अहिले त पानी बेस गरी पठाइदियो भने अस्ति म कहाँ दुईचोटि भइसक्यो बगर मलमा र यहाँ थाप्थेलीमा पानी पठायो भने, किनकि त्यो पाइप पनि ऊ छ, फेरि अहिले हाम्रो जोइन्ट राम्रो छैन, अर्को त्यो पाइपै फेरि पातलो छ।
बबरमलमा जोइन्ट राम्रो छैन। यो मेलम्चीको खानेपानीको बारे महानगरले कतिको सरोकार राख्न पाउँछ?
सरोकार राख्दाखेरि मैले भन्ने के गरेको छु भनेदेखि जुन वडामा हामीले डिप बोरिङ गर्न सकिन्छ नि, अहिले पानी आएको के त्यसको चाहिँ कुनै हलचल भएन, डिप बोरिङ गरौँ, जसरी अहिले यो कुप के अरे हाम्रो ललितपुरमा छ कि त्यहाँ ज्वागलमा छ के, त्यो ज्वागलमा बनाएको छ। उनीहरूले चाहिँ डिप बोरिङ गरेको छ, पानी ट्याङ्कीमा जम्मा पारेको छ, जुन बेला पानी आउँछ त्यही पानी पठाइदिन्छ के। त्यो कहाँ पठाउने भन्दाखेरि त्यही मेलेम्चीले ल्याएको पाइप त यहाँ चाहिँ ल्याएर चाहिँ बन्द गरेर हुन्छ नि, त्यो खोलेर ती छिराइदिनु हो क्या। अहिले उसले के गरेछ। त्यही भएर जहाँ हुन्छ जुन वडामा हुन्छ डिप बोरिङ गरौँ, पानी निकालौँ। टोलमा पानी छैन भने मेलेम्चीले पानी दिइसक्यो भने के गरे त्यो एटलिस्ट त्यो पानी दियो भने त काम त चलाउनु पाइन्छ नि, बरु पिउने पानी बरु चाहिँ उसले किने खान्छ भनेर भने हुन्छु। मैले दुई तिनवटा कुरा मलाई चित्त बुझेको छैन।
त्यो चाहिँ के के हो भन्नु त?
एउटा फोहोर मैलाको होइन, एउटा यो बाटो ललालिङ्ग भइरहेको, एउटा ट्राफिक जामको, एउटा यो चाहिँ यो अहिले जुन रिङ रोड छैन त्यो बनाउन नपाएको मलाई चित्त दुखिरहेछ भने
जस्तो अब हेर्नु न, फोहोर मैलाको कुरा गर्नुभयो, काठमाडौँमा तुलनात्मक रूपमा अहिले फोहोर देखिँदैन होइन, तर तपाईँ असन्तुष्ट हुनुहुन्छ किन?
देखिँदैन। असुन्छ त्यो कुनै बेला पनि त्यो फोहोर उत्पादन भएर चाहिँ नि त्यो फोहोर अहिले त जुन ठाउँमा अहिले फोहोर फैलिरहेछौँ नि, पहिले सिसडोलमा हामीले चाहिँ त्यहाँ के भन्छ उसमा फाल्ने भनेको सिसडोलको मान्छे यहीँ फाल्नुहोस् पछि बनाइसकेपछि त्यहाँ फाल भने फालेको हो। अहिले तपाईँ हेर्न जानुभयो भने जुन तरिकाले फोहोर फाल्ने पर्ने हो, जुन फोहोर तरिकाले फोहोर राख्नु पर्ने त्यो तरिका पुरै भयो।
भनेको काम चलाउ भइराखेको छ, बालेनको भाग्यले यो रोकिया छ,
काम चलाउ मात्र भइरह्यो भाग्यले, त्यो भाग्यले पनि होइन, बालाजुदेखि त्यहाँ फोहोर फाल्ने ठाउँसम्म पैसा पनि दिनुपर्छ। त्यहाँको नगरपालिका हो कि गाविस हो, त्यो गाउँपालिका त्यसलाई पैसा दिनुपर्छ। त्यो व्यवस्थापन उसले गरे होइन, फेरि त्यो हाम्रो उसको पाला नै, हाम्रो विद्यासुन्दरको पालामै गरेको सुरु भएको अन्तिम चरणमा फोहोर मैला
सेटिङ मिलाउनु भएको छ। अनि बाटोको कुरा गर्नु, बाटो चाहिँ बाटो जे जस्ता सफा देखिएका छन् ठिकै छन् भने जस्तो लाग्छ, त्यसमा चाहिँ
त्यो ठेक्कको कारण पनि मैले बालेनले पनि के भने, हाम्रो मेयर साहबले पनि के भनेको छ भनेदेखि नि यो अहिले चाहिँ ब्रोमोर छैन, सबै उसको पालामा आएको, हाम्रो विद्यासुन्दरको पालामा आएको, जति पनि दमकल समकल सबै उसको पालामा आएको।
विद्यासुन्दरको
अहिले यहाँले त केही ल्याउनु पाएको ल्याएको छ कि छैन मलाई थाहा आयो भनेदेखि त मैले भने नि कसैले दिनुपर्छ भने पनि, कसैले लिनुपर्छ भने पनि बोर्डमा ल्याएर फलानाले यो दिनलाई आयो भनेर फलानासँग हामीले दिनु पऱ्यो भन्ने कुरो बोर्डमा ल्याएर गरेपछि जानकारी हुन्छ होइन?
भनेको वार्ड अध्यक्षहरूको कुनै महत्त्व अस्तित्व छैन नगरपालिकामा।
छैन छैन छैन। अब पैसा दिएको छ, 10 करोड दिएको छ, 12 7 करोड दिएको छ, 5 करोड दिएको छ, काम गर्न पाइरहेको छँदैछ। अनि महानगरपालिकाभित्र के भइरहेछ, महानगरपालिकाले मेयर साहबले के गरिरहेछ भन्ने कुरो चासै छैन।
गत भदौ 23 र 24 को जेनजी आन्दोलनमा महानगरपालिकाले दमकल प्रयोग गरेन भनेर खुब आलोचना भयो नि।
23 र 24 को आन्दोलनमा यत्रो भया भयो बेलामा मेरो मेयर कहाँ थियो भनेर मैले सोधेको थिएँ नि, हेर्नु परेन। अब अहिले के थाहा भइसक्यो भने मेयर आफै परिचालित भएको रहेछ त भन्ने कुरो त अहिले आइरहेछ नि। त हो होइन भोलि जाँचलाई
बबरमल क्षेत्रमा त आन्दोलनकारीलाई नगरपालिकाले पानी नै बाँडिरहेको थियो नि।
बर्मल क्षेत्र होइन कहाँ हो थाहा छैन मलाई, बाने छैन त्यो कहाँतिर बाने भान थाहा छैन। अब त्यहाँ के भयो भने त्यो जुन तरिकाबाट आन्दोलन हुनुपर्ने त्यो आन्दोलन, हामी पनि आन्दोलन हिँडेको मान्छे हो नि। 36 सालदेखि आन्दोलन भनेपछि त हामी त्यो बेला त 25-26 वर्षको मात्र केटो थिएँ होइन र भने 63 62को आन्दोलन पनि हिँडे होइन भने ज्ञाने चोर देश चोर भनेर चाहिँ छातीमा लेखेर हिँड्ने मान्छे मै होइन भने मेरो पछाडि पहिलाको राष्ट्रपतिको अहिले राष्ट्रपति पछि पछि लाग्ने होइन र भने। त्यसै गरी आन्दोलन गर्ने भने हामीले कुनै पनि ठाउँमा तोडफोड गरे त, कुनै पुलिसलाई चाहिँ हानि नोक्सानी गरे त, कहीँ हाम्रो चाहिँ राज्यको चाहिँ नि कुनै राजधानी गरे त, गरेनौँ नि। हामीले आन्दोलन त्यो सम्झेको हो होइन। त्यो आन्दोलन त हामीले पनि
भनेको जेनजी आन्दोलन चाहिँ बालेन शाहकै नेतृत्वमा भएको रहेछ भन्दै हुनुहुन्छ।
मैले भन्ने किनभने अहिले त त्यो मिडियामा त्यही आइरहेछ, उहाँले भनेका प्रधानमन्त्री बनेको छ, उहाँले भनेका गृहमन्त्री बनिरहेको छ, उहाँले भनेका मन्त्रीहरूलाई चाहिँ आइरहेछ। अनि अरू अरू मन्त्री बनाउनेलाई भेट्न जाँदाखेरि पनि फलाना ठाउँमा भेट्न जा तँलाई मन्त्री बनाइदिन्छ भन्ने कुरा हो होइन भने उहाँले म होइन भनेर कहाँनिर भन्नुभयो भने के
32 वार्ड मध्येमा एउटा वार्ड अध्यक्ष मात्रै यसरी बोलिरहनु भएको छ, अरू 31 वार्ड अध्यक्षहरू बालेन शाहसँग बोल्न सक्दैनन्, विरुद्धमा उठ्न सक्दैनन्।
नबोल्नु कारण थाहा छैन मलाई। मैले भने हामीले बोल्दा तपाईँले खराब काम गरिरहेछ भने म तपाईँको हितैषी हो भने यो नगर त भन्न त सक्नु पऱ्यो नि। तपाईँले जे गर्यो त्यो गर्यो।
अब बाँकी समयमा नगरपालिका कसरी चल्ला?
अब बाँकी समयमा नगरपालिका कसरी सर्नुपर्छ? यदि मिडियामा आए जस्तै अहिले बजारमा आए जस्तै उहाँ त्यो मान्छे हो भनेदेखि महानगरपालिका चल्दैन।
बजारमा बालेन शाह भगवान जस्तो देखिनु भएको छ, तर भित्र चाहिँ
जुन तरिकाको अहिले मिडियामा आइरहेछ नि परिचालित भनेर, म जिस्केर उहाँलाई कुनै बेला भन्दिनँ कालो लुगा लाउनु त तपाईँ त तान्त्रिक रहेछ भने, किन भने तान्त्रिक भने कालो लुगा लाउने मान्छे तान्त्रिक हुन्छ भन्थेँ, भनिसकेको थिएँ।
ए तपाईँले पहिल्यै भनिसक्नु भएको थियो। ए अँ
तान्त्रिक तपाईँ त तान्त्रिक मान्छे रहेछ नि भने, किन भन्यो कालो चस्मा लाउने कालो लुगा लाउने मान्छेहरू तान्त्रिक हुन्छ। त्यो मान्छेहरू कहाँबाट इलाहाबादबाट के इलाहाबादबाट यो हाम्रो चाहिँ के अरे यो चैतमा उस बेला आउँछ, त्यही मान्छे तपाईँ भन्थे, हाँसिरहन्थ्यो। अनि पछि गइसकेपछि खै के भयो यो 6-7 महिना भयो, अनि तपाईँ त मैले तान्त्रिक भने त तपाईँ त यान्त्रिक मान्छे भन्थेँ मैले।
यान्त्रिक चाहिँ किन?
यान्त्रिक भनेको अरूले परिचालन गरेको या अरूलाई आफूले परिचालित गरेको,
ए अँ त्यसो भन्दा चाहिँ प्रतिक्रिया दिने कि नदिने बालेनजीले?
त्यो बेला दिँदैन थियो हो। हामीले हाँसी खुसी बस्ने, हामी सँगै बस्ने, सँगै लाने, सबै गर्दाखेरि हामीले चाहिँ कुरो गफ त यसरी हुन्छ। मेरो जसरी कुरा गरिन्छ नि कुनै पनि वडा अध्यक्षले गर्दैन होला, गरेको छैन होला, रिस गर होला, राग होला, के के होला
गत कार्तिकको पहिलो साता हो क्यारे, काठमाडौँ महानगरपालिकाको 44औं बैठक बस्दै थियो। त्यो बैठकमा तपाईँ अलिकति झोकिनु भएको थियो।
हो। झोके पनि होइन भने त्यो किन यो भएको भने हस्पिटल बनाउने कुरा लिएर आयो। महानगरपालिकाले हस्पिटल बनाउनलाई महानगरपालिकाको जग्गा आफ्नै छ, ठाउँ ठाउँमा प्रष्ट छ। अझ बौद्धको वडा अध्यक्षले भनेअनुसार, पहिलाको वडा अध्यक्षले अहिलेको वडा अध्यक्षले भनेअनुसारको बौद्धमा हस्पिटल बनाउनलाई त त्यो के डिपिआरै बनाइसकेको छ, जग्गा छ त्यहाँ। अब टेकुमा हाम्रो घर छ, जग्गा छ। अब मैले के भने त्यो हस्पिटल बनाउनुभन्दा पहिले लिजमा जग्गा लिएर त्यो के कसको त्यो स्काउटको जग्गा लिजमा लिएर हस्पिटल बनाउने कुरा आयो, बालीले त्यो ल्यायो। लिएर आउँदाखेरि मैले त्यो हुँदैन पर्दैन भने, किन पर्दैन भने पहिला त हस्पिटल बनाउनु अगाडि अलिकति भन्नु पुगेन त्यहाँ, त्यो हस्पिटल बनाउनु अगाडि त के हुनु पऱ्यो भने महानगरपालिका आफै बनाउनु बन्नु पऱ्यो नि। महानगरपालिका भएन दिनको 2 लाख रुपियाँ हो कि 2.5 लाख रुपियाँ त भाडामा बस्नुपर्छ। कतिवटा अहिलेसम्म भाडामा बस्नुपर्छ, भाडामा बसिरहेछ, मै भाडामा बसिरहेछु अहिले। त्यो पहिला वडाहरू महानगरपालिका सिँगैलाई झन् पहिला भवन बनाउनु पऱ्यो। त्यो भवन बनाइरहेको टेकुमा छ, त्यो टेकुमा अहिले भवन बनाउन नसकेर त्यसै परिरहेको छ। हाम्रो विद्या सुन्दरले शिलान्यास गरेको छ, 13, 14, 15 करोडको चाहिँ भवन बन्दैछ, त्यहाँ ब्यारेक पनि छ। हाम्रो अहिले नहर परेर राख्ने ब्यारेक पनि छैन। अहिले हाम्रो नहर परेर ब्यारेक तपाईँले त्यो क्यामेरा लिएर कुन बेला जान्छ त कस्तो अवस्थामा बसिरहेछ, यिनीहरूले सही ठाउँमा राख्नु परेन। त्यो एकजना मान्छे दुईजना मान्छे चाहिँ राम्रो भएर हुन्छ त्यहाँ बसेर नै कमसेकम 500-600 अहिले पुगेको छैन। नहर परेर हामीले पुगेको छैन, नहर परेर जति हुनुपर्ने अहिले पुगेको छैन। अब नपुगेको पनि भर्ना गर्न सकेको छैन।
भनेको तपाईँको यो 44औं बैठकमा रस्साकसी भएको कारण चाहिँ भाडाको जग्गामा हस्पिटल बनाउने प्रस्ताव नगर प्रमुखले ल्याउनु भयो।
ल्यायो
तपाईँहरूको भनाइ चाहिँ हामीसँग प्रशस्त आफ्नै जग्गा छ, त्यहीँ बनाऊ।
जग्गा छ ती बनाऊ, जहाँ हुन्छ, जहाँ मिलेर हुन्छ, जहाँ हाम्रो नगरपालिका के अरे नागरिकलाई सुविधा हुन्छ त्यही बनाऊ न। कुनै 7 रुपियाँ नि छ, कुनै 3 रुपियाँ छ, कुनै चाहिँ कति रुपियाँ छ। अब खुसी आफ्नै चाहिँ समितिमा छ, त्यस ठाउँमा बनायो भनेदेखि त हामीले लिज गर्नु परेन। अनि आफू नगरपालिकामा लिजमा बस्ने अनि हस्पिटल पनि लिजमा लिएर घर आउनु पर्छ भन्ने कुरा आउँछ र भने